राजालाई अन्याय भएको छ, तर राजालाई चाहिँ न्याय दिनको लागि हाम्रो व्यवस्था आइसकेपछि चाहिँ हामी सब जनताहरूलाई चाहिँ बुझाएर सुझाएर नेपालको इतिहास, राजाहरूले खेलेको भूमिकाबारे बुझाएर, राम्रा नराम्रा दुइटै काम देखाएर जनतालाई चाहिँ स्वस्फूर्त रूपमा चाहिँ राजाको बारेमा अथवा जनमत सङ्ग्रह गराउनेछौँ भनेर हामीले भनेका थियौँ। तर राजा चाहिँ अस्तिको दुर्गा प्रसाईको लैलैमा लागेर चाहिँ जब राजाले एउटा राजनीतिक वक्तव्य दिइदिनु भयो, त्यसपछि हाम्रो कुनै औचित्य रहेन राजा बोक्नुमा, किनभने राजा स्वयं आफैले राजनीतिक क्रियाकलापमा गइराख्नुहुन्छ भने त्यही राजालाई फेरि हामीले हाम्रो एजेन्डामा बोक्नु त कुनै औचित्य भएन। राजाप्रति हामी जहिले पनि पोजिटिभ हो, राजाप्रति हामी जहिले पनि सकारात्मक नै हुन्छौँ। यथार्थमा भन्ने हो भने राजाको शक्ति मित्र शक्ति हुन्छ नि, हो त्यो नेपालमा एउटा मात्र शक्ति हो, मौलिक जरोकिलो पार्टी। मदन कृष्ण र हरिवंशको कुरालाई जोड्नुहुन्छ भने दुईटा चिज हुन्छ कि, एउटा गल्ती हुन्छ, एउटा मदन कृष्ण र हरिवंश चाहिँ अधिकांश लामो समय कलाकारितामै बिदा भए हुनाले, एकाडेमिकली एकदमै नपढेको, विचारधारा नजाने भए हुनाले त्यसले चाहिँ प्रभाव कस्तो पर्छ भन्नेमा कलाकारहरू चाहिँ त्यति जागरुक हुँदैनन्। त्यसकारण त्यसलाई गल्ती मान्नुपर्छ। गल्ती आज अमेरिकाले जस्तै यहाँका गणतन्त्रवादीहरू जसलाई युएसएडका खाएर होइन, त्यसैका गाथा गाएर नेपालको मौलिकता जो मास्ने जो अहिलेका काङ्ग्रेस एमाले होइन तिनीहरू छन्, उनीहरूको लागि त यो अवस्था त उनीहरूको लागि बडो घाटाको परिस्थिति हो के। राजाले पनि युएसएडको पैसा नखा भन्ने होइन के, प्रयोग गरेनन् अथवा चलाएनन् भन्ने होइन के, चलायो। युएसएडको एउटा किताबमै छ, श्री पाँचको सरकार चाहिँ हाम्रो चाहिँ एउटै त्यो इन्फर्मेसनको एउटै सोर्स भए हुनाले भनेर यस्तो खालको त्यो लेखेकै छ, म देखाइदिनु पनि सक्छु युएसएडकै किताबमा। भनिसकेपछि यस्तो चिज जो भयो होइन, यो विभिन्न परियोजना रणनीतिक परियोजना भन्ने आउँछन्, तर त्यसलाई चाहिँ चिन्न सक्ने खुबी नेपालमा जरो र नेपालमा किलो भएको चिन्तन, जो जरो किलो विचारधारा भन्छ नि, त्यो विचारधाराबाट हेऱ्यो भने यो सम्भव छ।
जरो किलो पार्टीका महासचिव प्रकाश श्रेष्ठलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्ते, धेरै धेरै धन्यवाद।
अब अहिले राजाको विषयमा नि अलि बढी चर्चा चुलिएको छ, सम्भव छ राजाको पुनरागमन यो बेलामा?
यो चाहिँ कस्तो हो भने कुनै पनि चिजको ह्वात्तै आइसक्ने भन्ने कुरा हुँदैन। राजाको विचारलाई हेर्ने हो भने अथवा राजा स्वयंलाई हेर्ने हो भने राजा चाहिँ बडो देशप्रेमी, न्यायप्रेमी हुनुहुन्छ है। के अर्थमा भने अहिले पछिल्लो चरणकै हामीले अलिकति थोरै पछाडिको हामीले विश्व राजनीतिक घटनालाई हेऱ्यौँ भने अफगानिस्तानका शासक चाहिँ भागेर अमेरिका जानु होइन, अनि त्यसै आएर यता शेख हसिना चाहिँ बङ्गलादेशबाट भागेर चाहिँ त्यहाँको विद्रोहपछि बाहिर आवास लिन निर्वास भएर जानु, तर 20औं वर्षसम्म चाहिँ यो देशका राजा चाहिँ अपदस्थ भइसकेपछि पनि, हटाइएपछि पनि उहाँ चाहिँ यही देशलाई चाहिँ यही देशमा बसिरहनुले उहाँप्रति बडो देशप्रतिको माया छ, सद्भाव छ, अझै उहाँ राम्रो चाहनुहुन्छ भन्नेमा दुई मत छैन। अब यो आइहाल्छ भन्ने कुरालाई हेर्ने हो भने यहाँ थुप्रा चिजहरू छन्। जस्तो नेपालमा चाहिँ लगभग लगभग 70देखि 90% कम्युनिस्ट र वामपन्थी मिलाएर है, कम्युनिस्ट भनेको लेनिनवाद मार्क्सवादलाई मान्ने, तर वामपन्थी भन्दा बित्तिकै फेरि यता फ्रेन्च रेभोल्युसनदेखि आएका जसले चाहिँ राजालाई चाहिँ उही लुइस चौधौँ नै देख्ने यस्ता प्रवृत्ति भएको मान्छेको क्यालकुलेसन हेर्ने हो भने लगभग लगभग 90% जनसङ्ख्या नेपालमा छ। यो हिसाबले हेर्ने बेला त 90% हिस्सा चाहिँ नेपालमा छ, उसकै कार्यकर्ताहरू छन् भने राजा आउनु त्यति सम्भव देखिँदैन। त्यसको लागि चाहिँ के हो भने ठ्याक्क त्यो वातावरण जुड्या छ कि छैन भन्ने हो। अब यतातिर राजावादीहरू चाहिँ यति कङ्कालमा छन् यिनीहरू होइन, 2070 सालदेखि नै हामीले हेर्दै आइरहेको कि ल अब साउनमा चाहिँ राजा आउने रे, अब वैशाख ल 72 सालमा राजा आउने रे, अब 78 सालमा राजा आउने रे भन्दै त्यो रोइलो गरेको त्यो राजावादीहरूमा, राजा मान्नेहरूमा त्यो चिज छ। उनले जनतालाई ठुलो दिग्भ्रमित बनाइरहेछन् होइन। तर फेरि उनीहरूले राजा ल्याउनु गर्दै गर्दा आजको गणतन्त्र भनिने जो काङ्ग्रेस माओवादी एमाले छ हो त्यसले राजा फाले पनि जो ल्याउने मान्छे छ नि हो त्यसले त त्यसको तयारी के गरेको छ त? आन्दोलनै मात्र राजा आउने त होइन होइन। त्यसका लागि विचारधाराहरू लेख्नेदेखि राजा आयो भने कसरी अगाडि हिँड्ने, राजाले समाजलाई कस्तो दृष्टिकोणले हेर्ने, राजालाई फल्नाले कसरी हेर्ने भन्ने छ नि। यहाँ त राति राजावादीहरूलाई हेर्ने भने पनि यहाँ धेरैवटा छ। कोहीले चाहिँ अब बेबी किङदेखिको कुरा आयो, कोहीले पारसीलाई बनाउनु पर्छ भन्ने आयो होइन, कसैलाई होइन यो राजाको छोरी खलक्कलाई बनाउनु पर्छ भन्ने, यस्तो विविधता जो छ त्यसले चाहिँ अहिलेको हजुरको प्रश्नमा यो सहज छैन, कठिन छ होइन यो पक्षमा।
जस्तो जरोकिलो पार्टीको धारणा चाहिँ के हुन्छ?
राजाप्रति हामी जहिले पनि पोजिटिभ हो, राजाप्रति हामी जहिले पनि सकारात्मक नै हुन्छौँ। यथार्थमा भन्ने हो भने राजाको शक्ति मित्र शक्ति हुन्छ नि, हो त्यो नेपालमा एउटा मात्र शक्ति हो, मौलिक जरोकिलो पार्टी। तर उसले राजाको एजेन्डा बोकेको छैन। योभन्दा अगाडिको हामीले केन्द्रीय समितिको मा हामीले हाम्रो एजेन्डामा हेर्नु हो भने अथवा घोषणापत्रमा हाम्रो मेनिफेस्टोमा हेर्नु हो भने राजालाई अन्याय भएको छ, तर राजालाई चाहिँ न्याय दिनको लागि हाम्रो व्यवस्था आइसकेपछि चाहिँ हामी सब जनताहरूलाई चाहिँ बुझाएर सुझाएर नेपालको इतिहास, राजाहरूले खेलेको भूमिकाबारे बुझाएर, राम्रा नराम्रा दुइटै काम देखाएर जनतालाई चाहिँ स्वस्फूर्त रूपमा चाहिँ राजाको बारेमा अथवा जनमत सङ्ग्रह गराउनेछौँ भनेर हामीले भनेका थियौँ। तर राजा चाहिँ अस्तिको दुर्गा प्रसाईको लैलैमा लागेर चाहिँ जब राजाले एउटा राजनीतिक वक्तव्य दिइदिनु भयो त्यसपछि हाम्रो कुनै औचित्य रहेन राजा बोक्नुमा, किनभने राजा स्वयं आफैले राजनीतिक क्रियाकलापमा गइराख्नुहुन्छ भने त्यही राजालाई फेरि हामीले हाम्रो एजेन्डामा बोक्नु त कुनै औचित्य भएन। त्यो त
राजा राजनीतिक क्रियाकलापमा उत्रिएको भन्ने चाहिँ आधार,
जस्तो दुर्गा प्रसाईको बेला पनि आजको भन्दा अलि सफ्ट कर्नरबाट थियो त्यो। त्यति बेलामा एउटा राजपरिवारबाट एउटा वक्तव्य निक्लेको थियो, अहिले मलाई ठ्याक्कै त्यो याद चाहिँ भएन त्यसको लाइन बाई लाइन, तर उहाँले चाहिँ राजा ज्ञानेन्द्रले चाहिँ केही कुरा वक्तव्य, राजनीतिक वक्तव्य दिँदै गर्दा अब राजा नै हामी आफै आउनेछौँ भन्ने हिसाबले गर्दै बेला त्यो चाहिँ एउटा कुनै पार्टीले चाहिँ राजा स्वयं राजनीति पनि गरिराख्ने अनि एउटा पार्टीले अर्को कुनै अमुक पार्टीले राजालाई बोक्छु पनि भनिराख्ने बेला त्यो पोलिटिकली करेक्ट हुँदैन के। त्यस कारणले हामीले त्यो मुद्दा छोड्यौँ। छोड्यौँको मतलब राजा सधैँभरिलाई बिर्स्यौँ भन्ने होइन, होइन। जस्तो कमल थापाले राजालाई गाली गरेर निक्ले नि, त्यो चिज चाहिँ होइन। तर हाम्रो चाहिँ के हो भने हामीले राजालाई अन्तिमसँग पनि सघाउँछौँ, हामी राजाकै राज संस्थाकै मित्र शक्ति हौँ, तर राजा चाहिँ हामीले बोकेनौँ भन्ने सन्दर्भमा यो छ।
अब जस्तो राज संस्थाको जो सम्बोधन थियो राजाको होइन, यो प्रजातन्त्र दिवसको दिन अघिल्लो दिनमा त्यो चाहिँ अलि राजनीतिमै छिर्ने जस्तो देखिन्छ त्यसको प्रकृति।
हजुर, होइन, राजनीतिमै भन्नाले राजाले राजनीति बोल्नै पाउँदैन भन्ने चाहिँ होइन, बोल्न पाउनुपर्छ, तर त्यसको चाहिँ क्रियाकलापलाई यदि हेर्ने हो भने, त्यहाँको मर्मलाई हेर्नु पर्यो भने योभन्दा कति छोड्ने, के के त्याग गर्नुपर्ने हो, के के त्याग गर्नुपर्ने हो भन्दै गर्दा चाहिँ त्यो एउटा राजनीतिक वक्तव्य नै थियो। त्यो हिसाबले हेर्ने बेला होइन, नेपालमा धेरै जस्तो गणतन्त्रवादीहरूले चाहिँ एउटा खालको प्रतिक्रिया दिए संसदमै, अब चाहिँ कारबाही हुनुपर्छ यस्तो यस्तो खालको प्रतिक्रिया दिए। त्यहाँ चाहिँ जस्तो एकदम अनौठो इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने ज्ञानेन्द्र शाहीले, ज्ञानबहादुर शाहीले पनि राप्रपाले पनि एउटा खालको प्रतिक्रिया दियो, तर यथार्थमा त्यो जनतालाई दिग्भ्रमित बनाउनुभन्दा अरू कुनै चिज चाहिँ होइन के। किनभने जब राजालाई हामी जनमत सङ्ग्रहबाट हाम्रो व्यवस्था आइसकेपछि हामी न्याय दिलाउँछौँ है जनमत सङ्ग्रहद्वारा भन्ने मान्छे त राजाको एउटा वक्तव्यको कारणले गर्दा हामी पोलिटिकल्ली इन्करेक्ट भयौँ भने राजा नै मै बोकेर ल्याउँछु भन्ने पार्टीलाई राजाको वक्तव्यले गर्दा उसलाई अप्ठ्यारो पर्दैन होला, ऊ कम्प्लिटली त्यो पोलिटिकल्ली इन्करेक्ट भइहाल्यो के। ल एकचोटि हेरौँ, नेपालमा राजा मान्ने मान्छे पनि छन् होइन, राज संस्थालाई मान्ने मान्छे पनि छन्। अब हिजोको दिनमा राप्रपालाई बोकेर राप्रपाले त्यो जनताहरूलाई दिग्भ्रमित बनाइरहेको थियो, अब चाहिँ राजा स्वयं आफै आएको कारणले गर्दा राजा स्वयं आफै राजनीतिकमा आउने एउटा वातावरण देखिएको अवस्थामा राजा पनि राजनीतिमा आउने, राप्रपाले त्यही राजालाई बोक्ने आउने परिस्थितिमा जनताले कसलाई साथ दिने, कसलाई साथ दिन्छ जस्तो लाग्छ?
राप्रपाको भविष्य सिद्धियो त्यसो भने।
अब राप्रपाको भविष्य सक्यो भन्नाको मतलब पोलिटिकल्ली ऊ इन्करेक्ट भइसक्यो। यथार्थमा उसले राजा बनाएर राजाको वैचारिक धारलाई जो मान्यता कुनै पनि दिएको थिएन। राजाको कुरा गरिसकेपछि भोट आउँछ भन्ने, आज पनि राजाको र राज संस्थाको बारेमा राप्रपाले आफ्नो घोषणापत्रमा के लेखाएको छ त हेर्ने हो भने त्यो कुनै पनि चिज छैन। यो चिज सन्दर्भ चाहिँ यसरी अगाडि बढिरहेछ अहिलेको अवस्थामा।
अब यो राज संस्थाको विषयमा अहिले सबैजना सफ्ट भोइसमा बोल्न सुरुवात भइसकेको छ। राजावादी भनिने दलहरू र विभिन्न होइन अभियन्ताहरू चाहिँ बढी एग्रेसिभ भएर आक्रामक शैलीमा प्रदर्शनहरू पनि त्यो भिड पनि देखिन्छ कि त्यो कसरी तालमेल मिल्यो यति
राजालाई काँध हालेर बोक्ने भिड होइन त्यो। त्यो चाहिँ के भिड हो भने राप्रपाको हिजोको उसको एज अ कार्यक्रम स्केड्युल अनुसार चाहिँ उसले पोखरामा गर्ने, दाङमा गर्ने अथवा विराटनगरमा गर्ने, नेपालगञ्जमा गर्ने जो भनेको थियो नि, त्यो भ्रष्टाचार विरुद्धको त्यो अभियान हो त्यो। तर उसले ढाँट्दैछ के भने यो त राजा ल्याउने अभियान हो भनेर त्यो नेता त्यहाँ गएको हुनाले त्यो चिज छ। 2080 को पुस 7 गतेको हो कि 8 गतेको रातो पार्टीको अन्तर्वार्तामा राप्रपाका अध्यक्षले चाहिँ त्यहाँ के भनेका छन् भने राजा चाहिँ बोल्नु हुँदैन है, राजा चाहिँ भाषण गर्ने होइन है, राजा बस्ने मात्रै हो भन्ने कुरा अभिव्यक्ति त्यहाँ लिङ्गदेनले दिए भने अर्कोतर्फ चाहिँ उनले चाहिँ के भने राजासँग चाहिँ कुनै सरसल्लाह भएको छैन भन्ने कुरा वक्तव्य आउँदै गर्दा अब त्यही अभियानले अथवा राप्रपाको अभियानले राजा बोकेको छैन भन्ने त्यहाँ प्रमाणित भेटिन्छ कि यो चिज हो।
भनेपछि राजावादी पार्टीहरू पनि निश्चित छैनन् के गर्ने भन्ने कुरामा।
निश्चित होइन, उनीहरू त ठुलो भ्रममा छन्। राजालाई सघाउने हो, सङ्गठन छोड्न पर्ने स्थिति आउँछ, राप्रपा छोड्न सक्ने पर्ने स्थिति आउँछ। अब राजा नगरौँ होइन, राजालाई नगरौँ, यता पार्टीलाई बचाऊँ, राजालाई बोक्न पाइँदैन होइन। अब यो धेरै ठुलो दोधारमा चाहिँ त्यो छ भनौँ अहिलेको अवस्थामा।
जस्तो यो
तर यसमा चाहिँ मौलिक जरकिलो पार्टी चाहिँ के हो भने उसको एजेन्डामा राजा नभएको कारणले गर्दा आज मौलिक जरकिलो पार्टी राजाको कुरामा ऊ जहिले समर्थनमा छ। राजा राज संस्थाको मित्र शक्ति नै मौलिक जरकिलो पार्टी हो अहिलेको अवस्थामा, एकमात्र पार्टी हो। तर हाम्रो एजेन्डामा त्यो चिज छैन। किन हामीले सपोर्ट गर्छौँ भने यो देशको पछिल्लो चरणको जो इतिहास, जसलाई आधुनिक नेपाल भनियो, त्यो आधुनिक नेपाल बन्दै गर्दा आज यही ज्ञानेन्द्रका राजा ज्ञानेन्द्रको जो पुर्खाहरू हुन् श्री 5 बडा महाराज पृथ्वीनारायण शाह, उहाँले नै यो चिजको वैचारिक चिज चाहिँ बनाउनु भएको हो। त्यसकारण यो चिजलाई सम्मान गर्नुपर्छ के। जस्तो हिजोको दिनमा यो देशमा त पृथ्वीनारायण शाहले मात्र बनायो त होइन नि, यो देश त हिजो त्योभन्दा हेर्ने बेला महेन्द्र मल्लहरू जस्ता, यक्ष मल्लहरू जस्ता राजाहरूले जसले नेपालको एउटा एकीकरणको सुरुवात पनि गरेका थिए, सम्भव भएन, भ्याएन होला, कतिपय अवस्थामा गाह्रो भयो होला थियो त्यो। अनि यस्तै अंशुवर्माको कुरादेखि लिएर हेर्ने हो भने त्यहाँ पनि एउटा छ, लिच्छवीहरूको इतिहासलाई हेर्ने हो भने त्यहाँ पनि छ। भनिसकेपछि हामीले यस्ता नेपालका मौलिक जो राजा रजौटाहरू हुन्छ नि, उहाँहरू सबैलाई सम्मान गर्ने हो। ज्ञानेन्द्र शाहीलाई मात्र गर्ने भने होइन के, ज्ञानेन्द्र शाहलाई मात्र गर्ने भने होइन, राजालाई सबै यो देशको लागि जो निर्माणमा योगदान गर्नुभयो उहाँहरू सबैलाई यो चिज सम्मान चाहिँ गर्नुपर्छ भन्ने।
अब जस्तो राजाको सम्बोधनपछि त्रसित बनेका नेपालका गणतन्त्रवादीहरू, विशेष गरेर अहिले सत्ताधारीहरू, अनि त्यो अमेरिकाको जो रवैया छ नि, त्यो रवैयाले पनि एकदमै डामाडोल, उनीहरूको भविष्य नै अस्थिर अन्धकार जस्तो बनाइदिने तरिकाले प्रस्तुत भइरहेको छ कि यसमा यो दुईटामा कुनै तालमेल छ कि छैन?
यस्तो छ, अब जस्तो राज संस्थाको पनि एउटा लामो चाहिँ राजनीतिक क्रियाकलापमा आबद्धता त्यो चेत भए हुनाले आज अमेरिकाले जस्तै यहाँका गणतन्त्रवादीहरू जसलाई युएसएडका खाएर होइन त्यसैका गाथा गाएर नेपालको मौलिकता जो मास्ने जो अहिलेका काङ्ग्रेस एमाले होइन तिनीहरू छन्, उनीहरूको लागि त यो अवस्था त उनीहरूको लागि बडो घाटाको परिस्थिति हो के। अहिले जस्तो राजाले चाहिँ यो उनको दानापानी बन्द गरेको अवस्थामा राजाले होइन यो देशमा कस्तो हुन्छ भने नि हरेकको इतिहास हुनसक्छ के, बलि चढ्दै गरेको बोकाको इतिहास हुनसक्छ, तर इतिहास संसारमा चाहिँ प्यादाको इतिहास हुँदैन के, जसले चाहिँ अर्काको पैसा खाएर आफ्नो जो मास्ने काम गरिरहेको हुन्छ नि तिनीहरूको इतिहास कहिले पनि बन्दैन। आजको चाहे प्रचण्ड भनौँ चाहे होइन काङ्ग्रेसका भनौँ, यिनी सबै अर्काका होइन घाँस खाएर चाहिँ बनेका, त्यो घाँसे भन्छ नि हाम्रो भाषामा, गाउँको भाषामा, त्यो घाँसे भएको कारणले घाँसका मुख्य मान्छेले चाहिँ घाँस बन्द गरिदिने बित्तिकै सबै चिज बन्द भयो। यो यसमा तालमेल कस्तो भने यति बेला चाहिँ एउटा राज संस्थाको एउटा माहौल छ नि, हो त्यो बनेको अवस्था हो, तर यति मात्रैले चाहिँ पुग्दैन भन्ने चाहिँ हो।
जस्तो तपाईँले जो प्रयोग गर्नुभयो युएसएको सम्बन्धमा हाम्रो नेताहरूलाई, यो नेताहरू विशेष गरेर लिजेन्ड भनेर जसलाई हामीले चिन्थ्यौँ होइन, कलाकारको क्षेत्रमा, कलाकारिताको क्षेत्रमा, पत्रकारिताको, लेखनको क्षेत्रमा, चारैतिर के राजनीतिमा जो लिजेन्ड भए यी मान्छेहरूले एक्कासी एकैचोटि यत्रो एक्सपोज अमेरिकाले गरिदियो किन चाहिँ?
यो यस्तो हो, उसले चाहिँ किन गर्यो भन्ने बेलामा त्यतातिर चाहिँ हामी जाँदैनौँ। किन जाँदैनौँ भने प्रत्येक एउटा राज्य सार्वभौम जो हुन्छ उसको शक्तिले उसले कतिलाई कजाउन सक्छ आफ्नो ठाउँमा छ। नेपालमा चाहिँ कस्तो प्रवृत्ति भयो भने यो नेताहरूको चाहिँ रसियाका मलपानी खानेहरू चाहिँ रुसका गाथा गाउन सुरु गरे, त्यहाँका विचार बोकेका मान्छेहरूले, यता लिबरल्सहरूले चाहिँ अमेरिकाका गाथा गाउन सुरु गरे होइन। त्यसले चाहिँ हामीलाई कहीँ पनि पुर्याउँदैन के। खासमा हो के भने संसारमा लडाइँ चल्छ, लड्छ होइन। तपाईँले थाहा हुनुभएको छ होला 1916मा चाहिँ त्यहाँ एउटा रसियामा एउटा वैज्ञानिक थिए चिजेबस्की भन्ने, उनले चाहिँ संसारमा चाहिँ युद्ध, रोग, व्याधि, सङ्घर्ष, क्रान्ति कहिले पनि हराउँदैन अरे के, रहिरहन्छ अरे। त्यसको वैज्ञानिक कारण चाहिँ उनले अलग चिजलाई दिएका थिए होइन। युद्ध भइरहेको छ अहिले पनि, हामीले हेर्ने भने इतिहासलाई हेर्ने भने 10-10 वर्ष 15-15 वर्षमा ठुला ठुला क्रान्ति भइरहेको छ, यो क्रान्ति भइरहेको छ। हाम्रो चेत चाहिँ के हो भने जरो किलो विचारधारा मान्नेको चेत के हो भने नेपाललाई जरो र नेपाललाई किलो भएको केन्द्र बनाएर संसारलाई हेर्ने हो। जहाँ लडाइँ हुन्छ होस् न, हामीले त्यो लडाइँबाट फाइदा कसरी निकाल्न सक्छौँ भन्ने मूल कुरा हो। हिजोको दिनमा भएको थियो नि यो 663 ताका मुसलमानले इन्भेजन गर्दै जाने बेला, इरानदेखि अफगानिस्तान इन्भेजन गर्ने बेलामा त्यहाँ चाहिँ होतान भन्ने ठाउँलाई तिनीहरूले क्याप्चर गरिसकेपछि त्यसको अस्तित्व अहिलेको दुबई जस्तो हेडक्वार्टर हो त्यो, अहिले त्यो क्याप्चर गरिदिइसकेपछि मुसलमानले सिल्क हाइवेको त, सिल्क रोडको त अवधारणा त गर्न पर्यो। यहाँका लिच्छवी व्यापारीहरू, राजाहरू, रजौटाहरू गएर त्यसको केन्द्रलाई नेपालमा आए। आजको जो वैभव छ नि काठमाडौँको, त्यो वैभव त्यसको प्रतिफल हो। भनेपछि मैले भन्न खोजेको कुरा चाहिँ के हो भने आज हामी कसैका पुर्सुङ्गे नबनौँ, रुसका पुर्सुङ्गे, अमेरिकाका पुर्सुङ्गे, पुटिनका पुर्सुङ्गे, ट्रम्पका पुर्सुङ्गे होइन, अथवा युरोपियन्सहरूका पुर्सुङ्गे नबनौँ। बनौँ के भने संसारमा घटना जति घट्दैछ त्यो घटनाबाट फाइदा लिन कोसिस गरौँ र सकिन्छ भने त्यसको पछिल्लो चरणमा हामीले तिनका समस्या समेत समाधान गरिदिउँ है, ताकि उसले अहिले युएसएड पठायो नि त्यस्तै हामीले पनि कुनै एड पठाउन सकौँ भन्ने सन्दर्भ हो नि हाम्रो जरो किलोको त। यस्तो गर्दै गर्दा चाहिँ पाँचवटा मूलभूत कुराहरू जान्छ। जस्तो मिडिया स्केप हुनसक्छ, हाम्रोबाट संसारको मिडियाको क्षेत्र फरक तरिकाले अगाडि बढ्न सक्छ, संसारलाई प्रभावित पार्न सक्छ। इकोनोमिक स्केप अगाडि बढ्न सक्छ, आइडियो स्केप अगाडि बढ्न सक्छ होइन। उनीहरूले प्रयोग गरे पनि त्यही हो, चाहे युरोपियन हुन् चाहे रसियन हुन्, उनीहरूले प्रयोग गरे पनि त्यही हो। आजको नेपालको किताबलाई हेरौँ त सबै वामपन्थी छ, उनले केलाई प्रयोग गर्यो? त्यो आइडिया स्केपलाई चाहिँ प्रयोग गरेर यहाँ आयो भने हाम्रा मूलभूत कुराहरूलाई पनि यही सिद्धान्त जो ग्लोबलाइजेसन भनेर उनीहरूले भनिरहेछन् यही चिजमा चढेर चाहिँ उनीहरूलाई पनि सिकाउन सक्ने अवस्था चाहिँ राख्नुपर्छ। त्यो कति बेला सम्भव छ भने तपाईँले भन्नुभयो नि प्रश्न, त्यो अर्काको पुर्सुङ्गे भएर सम्भव छैन कि, त्यो आफ्नो नेपाल केन्द्रित दृष्टिकोण जब राख्न सकिन्छ। रसिया पनि त अमेरिका पनि त त्यो बेलामा हेर्ने हो भने यतातिर बेलायत लड्दै थियो, यता सोभियत सङ्घ लड्दै थियो, अर्कोतिर जर्मन लड्दै थियो। अमेरिकाले के गर्यो? तिनको कुन सही र कुन ठिक हो भन्नेमा गएर छिर्याएर, यद्यपि लडाइँमा हाम फाल्यो अलग कुरा छ, तर उसले जहिले पनि चेतना केमा राख्यो? युएस केन्द्रित विचारधारामा राखेर जर्मनलाई हेरौँ त, त्यसपछि आधा जर्मन चाहिँ रसियाले बाँड्यो, आधा जर्मन चाहिँ इस्ट र वेस्ट भनेर अमेरिकाले बाँडेर त्यो चिज भइरहेछ नि। त्यो किन? अमेरिकासँग एउटा चेत थियो क्या, रुससँग त्यो चेत थियो। हाम्रा नेता कस्ता भइदियो भने विगतदेखि त्यो अर्काकै पुर्सुङ्गे भयो। तपाईँलाई म एउटा तथ्य भन्छु, 2004 सालमा सरदार भीमसेन पाण्डे, देवभक्त पाण्डे हो भीमसेन मैले नाम बिर्सेँ, उनी चाहिँ 2004 सालमा यिनी चाहिँ नेपालबाट पहिलोचोटि यो औद्योगिक विकासको भ्रमण हुन्छ नि त्योमा गएका छन् स्क्यान्डिनेभियनमा।
स्विडेन, डेनमार्क, नर्वे होइन, यता अस्ट्रियादेखि, फ्रान्सदेखि, हङ्गेरीदेखि, स्विजरल्यान्डदेखि, इटालीदेखि, यो चेक रिपब्लिकदेखि यतातिर गएका छन्। त्यहाँ गएर चाहिँ उनले निर्क्योल के निकालेका छन् भने उनले चाहिँ हाम्रो पालाको अब स्विजरल्यान्ड जस्तो हुनुपर्छ है विकास भनेर भने। 2004 सालको राणाले स्विजरल्यान्डको विकास रटायो। 30 वर्षको पञ्चायतले, अब त्यसपछि आएको 10 वर्षको जो 2007 सालपछि आएको प्रजातन्त्रको बिपीको थियो जो, त्यसले त के गर्ने भन्ने पनि थाहा पाएन। हो, एउटा खालको माहौल आयो, राजनीतिक परिवर्तन भयो, तर उसको यति पनि चेत थिएन कि के गर्ने अब भन्ने कुरा आएन त्यहाँ होइन। तर पञ्चायतको 30 वर्षलाई हेर्ने हो भने होइन, राजाको म त ब्लाइन्डली सपोर्टर त जरोकिलो होइन नि, राजाको विचारधाराको त सबै मान्ने त होइन नि, संस्थालाई स्थापित गर्ने भन्ने मान्यो। पञ्चायतको 30 वर्ष त्यही स्विजरल्यान्डको विकास भजाउँदै गएको छ, गएको छ नि। त्योमा मात्र होइन, पञ्चायत सकिएको पछाडिको कपुतन्त्र, अगाडिको पुरानो कपुतन्त्र, के बाउ कपुतन्त्र भनिन्छ अथवा पुरानो कपुतन्त्र, जो चाहिँ त्यो बेलाका 2046 सालपछिको बहुदलीय व्यवस्था सुरु भएको, उसैले खुद त्यही पञ्चायत भजाएर स्विजरल्यान्ड भजाएर आएको जो राज संस्था छ, प्रत्यक्ष राज संस्था पञ्चायत, त्यसैलाई स्विजरल्यान्डमा त विकास त के गर्यो, पैसा चाहिँ ढेर छ भनेर गर्यो। अनि त्यो विरोध गरेको प्रजातन्त्र पनि, प्रजातन्त्र आइसकेपछि जो बहुदलीय व्यवस्था आएछ त्यसले पनि स्विजरल्यान्डकै भजाएर खायो। त्योभन्दा लगभग लगभग 20 वर्ष पछाडि 10 वर्ष जनयुद्ध गरेर आएको छ नि जो माओवादी, जसलाई चाहिँ एकदम करिज्मेटिक लिडर भनेर भन्थ्यो नि प्रचण्डलाई त्यो बेलामा सबैले, उसले पनि अन्ततोगत्वा त्यही स्विजरल्यान्डकै विकासको भनेर चाहिँ उनले चाहिँ जनता ढाँट्न सफल भए। आजको परिस्थितिलाई हेर्ने हो भने प्रचण्डले ढाँटेको स्विजरल्यान्डको विकासको ढाँटेको ठिक आज 20 वर्ष पछाडि पनि हेर्ने हो भने आज पनि त्यो सिङ्गापुरको ली क्वान युको नाम लिँदै एउटा युवा भाइरल हुन्छ यो देशमा। हामी त्यस्तो परिस्थितिमा कसले सिकायो भने यो त्यही भावनाले नेपालमै ज्वरो र नेपालमै किलो भएको जो केन्द्रित विचारधारा छ नि, युएसएमा लाग्ने त्यही हो कि हामीले उसले त अनेक गर्छ नि, राजनीतिमा भएको मान्छेले त अर्कालाई हजाउन कजाउन दुनियाँ अनेक गर्छ नि, हामी चाहिँ किन तिनका पट्ठु भयौँ, किन तिनका त्यो के भनौँ गाँसे भयौँ भन्ने हो कि।
जस्तो
व्यक्ति त कति हुन्छन् नि, हजार निक्लिलान् नि भोलि, कलाकार निक्लिन्छन्, लेखक निक्लिन्छन्, पत्रकार निक्लिन्छन्, बुद्धिजीवी निक्लिन्छन्, मिडिया निक्लिन्छन्, निक्ले त।
तपाईँले पढ्दै गरेको एकजना वरिष्ठ व्यक्तित्व जसलाई हामीले एकदमै विद्वान भन्छौँ, त्यो किताब पनि देखिन्छ होइन? र म विशेष गरेर तपाईँसँग चाहिँ हाम्रा कलाकार महाजोडी जसलाई हामीले लिजेन्ड भन्छौँ नि, उनीहरूको नाम पनि जोडियो होइन? त्यो सन्दर्भमा तपाईँको दृष्टिकोण धारणा कस्तो छ?
मदन कृष्ण र हरिवंशको कुरालाई जोड्नुहुन्छ भने दुईटा चिज हुन्छ कि, एउटा गल्ती हुन्छ, एउटा मदन कृष्ण र हरिवंश चाहिँ अधिकांश लामो समय कलाकारितामै बिदा भए हुनाले, एकाडेमिकली एकदमै नपढेको, विचारधारा नजाने भए हुनाले त्यसले चाहिँ प्रभाव कस्तो पर्छ भन्नेमा कलाकारहरू चाहिँ त्यति जागरुक हुँदैनन्। त्यसकारण त्यसलाई गल्ती मान्नुपर्छ, गल्ती। तर जो मान्छे जसलाई अघि नै तपाईँले नाम लिनुभयो आइडियल भनेर ल्याएको, ऊ मान्छे अथवा पत्रकार, यो देशको बुद्धिजीवी, यो देशको लेखक होइन, पोलिसी मेकर, यस्तो मान्छेले युएसएडको पैसा खान्छ भने त्यो गल्ती होइन, त्यो अपराध हो कि। त्यसकारण उनीहरू अपराध हुन् भने मदन कृष्ण श्रेष्ठ र हरिवंश मेरो व्यक्तिगत विचारमा चाहिँ उनी चाहिँ गल्ती गरेको के, गल्ती भएका पात्रहरू हुन् भन्ने
उनीहरूले जे गरे त्यो उनीहरूलाई थाहै छैन
ऊ थाहै छैन के, त्यो थाहा पनि हुँदैन के, थाहा पनि हुँदैन। किनभने अधिकांश समय चाहिँ कलाकारितामा गयो भने होइन, कि त कलाकार राजेश हमाल जस्तो हुनु पर्यो, सबै चौतर्फी जान्न सक्ने, चिन्तन गर्न सक्ने होइन, त्यो नभएको कारणले मैले चाहिँ गल्तीभन्दा पनि, अरे अपराधभन्दा पनि गल्तीको रूपमा हेर्छु भन्ने चाहिँ मलाई लाग्छ।
ज्ञान। अब यो युएस एडको पैसा खाएकोमा जो अहिले हाम्रो नेपालमा चर्चा भयो, जो लिजेन्ड भन्ने हामीले भन्छ, उनीहरूको जो बदनामी भइरहेको छ नि, यस्ता कुराहरूबाट जो नयाँ आउने पुस्ता छ त्यसलाई चाहिँ कसरी बचेर हिँड्ने तपाईँको सल्लाह हुन्छ?
होइन, त्यसरी चाहिँ बचेर हिँड्न सकिँदैन के।
अन्त के गर्ने?
सक्ने के कसरी हुन्छ भने जति बेला नेपालका हरेक व्यक्तिले, विद्यार्थीले, युवाले, लेखकले, पत्रकारले, बुद्धिजीवीले होइन, जब नेपाल केन्द्रित चिन्तन भनेको चाहिँ नेपाललाई चाहिँ प्रतिमान मान्ने, नेपाललाई चाहिँ मूल मान्ने र अरूका कुराहरूलाई चाहिँ सहायक मानेर ल्याउने है भन्ने जब यस्तो जरोकिलो विचारधारा हुन्छ क्या, त्योमा जब त्यो प्रशिक्षण हुन्छ नि, जब उनीहरू युज टु हुन्छन् नि, प्रशिक्षित भएर जब युज टु हुन्छ, साधारण रूपमा गर्न सक्ने क्या। जस्तो उदाहरणको लागि एका देशमा भन्नु र वान्स अपन अ टाइम भन्नु त अहिले साधारण रूपमा भनिसके पनि अहिले हाम्रो पहिला पुरानोमा स्कुलमा पढाएको मान्छेहरू त एका देशमै भन्छ नि, वान्स अपन अ टाइम भन्दैन नि त। किन भन्छ भने चाहिँ त्यो हाम्रो विचारधाराबाट प्रशिक्षित भयो के हो। त्यस्तो प्रशिक्षित गर्यो भने र यसले कालान्तरमा कस्तो राजनीतिक प्रभाव कस्तो, सामाजिक प्रभाव कस्तो, आर्थिक प्रभाव कस्तो भन्ने बुद्धिजीवीहरूले थाहा पायो भने चाहिँ हरेक रणनीतिक परियोजनाहरू नेपालमा आउँछन् नि। एमसिसी आएकै हो हिजो होइन। तपाईँले हेरौँ न, युएनडिपी भन्ने आयो, युएनडिपीले धेरै कार्यहरू विकास गर्यो होला, तर यहाँको उदाहरणको लागि हामी सेवाशालामा छौँ नि, नेपालको अतिथि देवो भव भन्ने कुरालाई उसले चटक्कै मास दिएर न्याथम आइएलओ र युएनडिपीको सहयोगमा न्याथम भन्ने होटल म्यानेजमेन्ट कलेज खुल्यो। त्यसले चाहिँ नेपालको अतिथि देवो भव भन्ने कुरालाई सधैँभरि मेटाएर पश्चिमकै hotel, lodge, restaurant, guest house यो हस्पिटालिटीको एक्सपान्सन गर्यो नि। नेपालमा हुनुपर्थ्यो नि, त्यो त पञ्चायती व्यवस्था थियो नि त्यति बेलामा, किन गर्न सकेन त? राजाले पनि युएसएडको पैसा नखा भन्ने होइन क्या, प्रयोग गरेनन् अथवा चलाएनन् भन्ने होइन क्या, चलायो। युएसएडको एउटा किताबमै छ, श्री पाँचको सरकार चाहिँ हाम्रो चाहिँ एउटै त्यो इन्फर्मेसनको एउटै सोर्स भए हुनाले भनेर यस्तो खालको त्यो लेखेकै छ, म देखाइदिनु पनि सक्छु युएसएडकै किताबमा। भनिसकेपछि यस्तो चिज जो भयो होइन, यो विभिन्न परियोजना, रणनीतिक परियोजना भन्ने आउँछन्, तर त्यसलाई चाहिँ चिन्न सक्ने खुबी नेपालमा जरो र नेपालमा किलो भएको चिन्तन, जो जरो किलो विचारधारा भन्छ नि, त्यो विचारधाराबाट हेऱ्यो भने यो सम्भव छ।
मौलिक।
मौलिक आफ्नो दृष्टिकोण राखेर हेऱ्यो भने यो सम्भव छ।
अब यो दुई तिनवटा कुरा जो हामीले चर्चा गऱ्यौँ नि, यसबाट देशको राजनीतिक अस्थिरता, अहिले त अब युद्ध भड्किने झड जबड होइन, यो हुने खतरा बढिरहेको छ कि यसको निकास चाहिँ कहाँ पुगाउने, के हुने
यस्तो हुन्छ, कुनै पनि युद्ध, कुनै पनि परिवर्तन, राजनीतिक परिवर्तन हुँदै गर्दा युद्ध स्वाभाविक प्रक्रिया हो के, युद्ध हुन्छ होइन, क्रान्ति हुन्छ होइन, त्यो प्रक्रिया होला, भएरै आइरह अहिलेसम्म, भएरै आइरह नि। यो देश बनाएकै युद्धले बनायो नि त होइन। नेपाल एकीकरण त भयो नि, त्यो समयमा कुनै कुनैलाई मात्रै विचारधारा यो चाहिँ नेपाल पुनः एकीकरणको लागि हो भन्दै गर्दा कसैले ल त्यसो भयो भनेर स्वतः रूपमा दिएको पनि छ। जस्तो उदाहरणको लागि त्यो बेलाको दोलखा राज्यलाई हेर्ने भने उसले चाहिँ ल यो अभियानमा म पनि जुटेँ भनेर दिएको छ। तर कतै कतै त फेरि आफूले खाइरहेको, आफू हर्ताकर्ता बनिरहेको परिस्थिति त कसले छोड्न चाहन्छ त? न हिजो छोड्थे न आजको कपुतन्त्र भनिन्छ नि, काङ्ग्रेस एमाले माओवादी यिनीहरूका पेरिफेरीले न यो छोड्छ। भनेपछि युद्ध त अवश्य होला, तर यो युद्धमा वैचारिक चिज पनि, अब जस्तो मिडिया छ, सञ्चारको यो बृहत भएको बेलामा टेक्नोलोजिकल जो एडभान्समेन्ट आएको छ, यो अवस्थामा युद्धको वातावरण हुन्छ नि, त्यो अलि फरक पर्ला। हिजोको जस्तो खुकुरीले मात्र हान्ने होइन कि विचारधाराको रूपमा पनि यो अगाडि जान्छ।
निकास ठ्याक्कै के?
निकास त अहिले त अब यतातिर जसलाई कपुतन्त्र भनिन्छ, काङ्ग्रेस एमाले माओवादी होइन, अब त झन् डर लाग्ने परिस्थिति आइसक्यो। रासोपाका एउटा अमेरिकामा पक्रा खायो होइन एउटा केन्द्रीय सदस्यले। कस्तो हामी कस्तो अवस्थामा छौँ भने नि, यो देश सार्वभौम सत्ता सम्पन्न राज्य हो भन्ने थाहा पाउँदा पाउँदै हामीले यदि त्यसमा दुर्गुण गऱ्यौँ भने हाम्रै अस्तित्व लाज मर्नुहुन्छ है यो वैश्विक समाजमा भन्ने कुरा थाहा पाउँदा थाहा पाउँदै एउटा पार्टीको केन्द्रीय सदस्य यो गृहमन्त्री भइसके, अर्काको देशको नागरिकता ल्याएको मान्छे यो देशको गृहमन्त्री हुन्छन्, केन्द्रीय समिति त्यो उनको पार्टीको केन्द्रीय समिति सदस्य विदेशका हुन्छन् होइन, उनको लवाई, उनका खावाई, उनका बोलाइ होइन, यस्तो परिस्थिति जो आयो नि, यो परिस्थितिले यो देशको सार्वभौम सत्ता सम्पन्नता होइन, यसको समृद्धि, यसको न्यायिक पाटो, समाजलाई न्याय गर्न सक्ने होइन, यो समाजलाई एकतामा जोड्न सक्ने चिज छ, गर्न सक्छ यो कपुतन्त्रले? सक्दैन। अर्कोतर्फ हेरौँ, जसलाई राजावादी भनिन्छ, कुनै विचारधारा बिना, कुनै तयारी बिना, कुनै दर्शन बिना, कुनै सिद्धान्तगत बिना, कुनै आधारले, त्यो एउटा कुनै आधारै छैन क्या राजावादीहरूको होइन, बिना यो देश राजा आएपछि चल्छ भन्दै गर्दा हामी मान्ने हुन्छ त? जो चेतनशील मान्छे छ, जो जागरुक नागरिक छ, उसले यो मान्ने हुन्छ? नमानेकै कारणले गर्दा राप्रपाले विगतको उसमा 80 भोट, 90 भोट, 40 भोट, 10 भोट ल्याइरह्यो नि। किनभने राजा हो, राजाले आयो भने बनाउन सक्ने इतिहासमा छ के हाम्रो राजा कालस्य कारणम भने के राजाले नै समय बनाउँछ भने हो। तर त्यो राजाले समय के बनाउँछ भन्दै गर्दा हामीलाई त थाहा हुनु पर्यो नि, होइन? थाहा हुनु पर्यो नि। त्यस कारणले गर्दा यो राजावादीहरूको परिवर्तनले पनि यो देशलाई एउटा जाज्वल्यमान बनाउन सक्दैन। बनाउँछ कसले भने मौलिक जरोकिलो पार्टीले बनाउँछ। किन बनाउँछ भने आर्थिक सिद्धान्त जसलाई भन्छन् नि, मौलिक अर्थतन्त्र कस्तो हुनुपर्छ, समाजतन्त्र कस्तो हुनुपर्छ, समाज कसरी अगाडि बढ्नुपर्छ भन्ने बारेमा नेपालमा भएको 99% 100% राजनीतिक दलमा 99% राजनीतिक दलमा यो छैन। हामीले 27 वर्ष लगाएर यसमा खोज अनुसन्धान मात्र गरेर जो ल्यायौँ, यो त्यही प्रणाली हो, यो त्यही विधि हो, यो त्यही तरिका हो, यो त्यही दृष्टिकोण हो, जो दृष्टिकोण आज संसारको सबभन्दा प्राचीन देश बाँचेर यहाँसम्म आयो नि। हामीसँगका देश त कुनै त्यो आर्कियोलोजिकल एक्सकेभेसन हुन्छ नि खोज्ने बेला, त्यो बेला भेटिन्छन्, कोही नाममा मात्र म्युजियममा भेटिन्छन्, होइन? हामी जीवन्त छौँ नि। यसको एउटा कारण मात्र के हो भने हामी जीवन्त प्रणालीमा छौँ। त्यो जीवन्त प्रणाली आज नेपालमा लागू भयो भने हामीले चाहिँ यो देशलाई चाहिँ उन्नति प्रगति, होइन, वैश्विक समाजमा एउटा प्रतिष्ठा हुन्छ नि। आज हेर्नुहोस् त प्रतिष्ठा कस्तो भइसक्यो हाम्रो।
भनेपछि देश विकास हुनलाई व्यक्ति होइन कि सिद्धान्त हुनु।
सिद्धान्त हुनुपर्छ। त्यही भएर भनिन्छ नि, व्यक्ति महत्त्वपूर्ण होइन, ध्येय महत्त्वपूर्ण हो, ज्ञान महत्त्वपूर्ण हो, पद्धति महत्त्वपूर्ण हो भने चाहिँ किन भने सिद्धान्त महत्त्वपूर्ण हो। जरोकिलोको प्रकाश श्रेष्ठ महासचिव यो महत्त्वपूर्ण होइन। म त एउटा पात्र हुँ, आएर मैले एउटा कुनै कालखण्डमा राजनीति गर्छु, एउटा खालको परिवेश दिन्छु, मर्ला सकिएला, फेरि अर्को एउटा यस्तै प्रकाश श्रेष्ठ आउँछ कि यो समाजमा त्यही पद्धति बोकेर। It's the system.
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि प्रकाश श्रेष्ठलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।